बंगलादेशको ढाकामा एक नेपाली विद्यार्थीले आत्महत्या गरेकी छिन्। स्थानीय मेडिकल कलेजमा बीडीएस तेस्रो वर्षमा अध्ययनरत 20 वर्षीय बिनिशा शाहले सिलिङ फ्यानमा पासो लगाएर आत्महत्या गरेकी हुन्। ढाका स्थित नेपाली दूतावासले घटनाको पुष्टि गरेको छ। मृत विद्यार्थीकी साथीले दिउँसो 3:30 बजे दूतावासलाई फोन सम्पर्क गरेकी थिइन्। ढाकाबाट प्रकाशन हुने अंग्रेजी दैनिक द सनले जनाएअनुसार उनले मंगलबार कलेज होस्टलमा पासो लगाएकी थिइन्। जनकपुरकी बिनिशा पायोनियर डेन्टल कलेज एन्ड हस्पिटलमा अध्ययनरत थिइन्। उनका साथीका अनुसार बिनिशाले सेकेन्ड टर्म एक्जाम दिने क्रममा एकदमै कठिन महसुस गरेकी थिइन्। कलेजलाई बुझाउनु पर्ने रकम समयमा नबुझाएको भन्दै उनीमाथि कलेज प्रशासनले निकै नै दबाब दिएको थियो। परीक्षा दिने क्रममा केही बेरमै उनी हल बाहिर निस्कने कोसिस गरेकी थिइन्। उनी परीक्षा दिएको आधा घण्टामा हलबाट बाहिरिएर होस्टेलमा गई आत्महत्या गरेकी थिइन्। कोठाको ढोकाभित्रबाट लक गरेकी बिनिशाले लामो समयसम्म ढोका नखोलेपछि होस्टेल स्टाफ र प्रहरीलाई बोलाइएको थियो। नेपाली दूतावासका कर्मचारी घटनास्थल पुग्दा प्रहरीले शवलाई पोस्टमार्टमको लागि भन्दै हस्पिटल पुर्याइसकेको थियो। स्थानीय मिडियाहरूले बिनिशाका साथीहरूलाई उद्धृत गर्दै कलेजको तीव्र र अनावश्यक दबावका कारण उनी आत्महत्या गर्नु परेको जनाएको छ। नेपाली दूतावासका सहप्रमुख धनबहादुर ओलीले बिनिशालाई पठाउने नेपाल स्थित कन्सल्टेन्सी र जनकपुर स्थित उनको परिवारलाई मंगलबार नै जानकारी गराइएको समेत जानकारी दिए।